प्रविधिको तीव्र विकासले सबै किसिमका सञ्चार माध्यमहरू प्रभावित भएका छन्। श्रोता, दर्शक तथा पाठकहरूको रुचि पनि फेरिन पुगेको छ अहिलेको अवस्थामा। सँगसँगै सामाजिक सञ्जाल मार्फत गलत तथा फेक न्युजहरू, सूचनाहरू फैलँदा ठुलो समस्या भइरहेको छ। त्यसैले लोकप्रिय रेडियो प्रसारणलाई डिजिटल रूपान्तरण गरेर सही सूचना तथा विषयहरूलाई थप श्रोताहरूसम्म सुनाउन अब ढिला गर्नुहुन्न भन्ने हामीले महसुस पनि गरेका छौँ। यसलाई मनन गर्दै देशभरका सामुदायिक रेडियोको डिजिटल रूपान्तरणमा रेडियो सगरमाथाले अब नेतृत्वदायी भूमिका लिनुपर्छ र त्यसतर्फ योगदान गर्नुपर्छ भन्ने पनि मलाई लागेको छ। यसले नेपालको सामुदायिक रेडियो प्रसारण र रेडियो सगरमाथाको रूपान्तरण हुन सक्छ भन्ने विश्वास मैले लिएको छु।
गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा सभाध्यक्ष, नेपाल मातृ पत्रकार सङ्घका अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूको सहभागिता स्मरणीय छ। हार्दिक धन्यवाद छ। एकपल्ट जोरदार ताली बजाइदिन यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र हामीलाई प्रत्यक्ष प्रसारणमा सुनिरहनुहुने तपाईँ सम्पूर्ण महानुभावलाई पनि स्वागत छ। आजबाट हाम्रो रेडियो यति बेला 27औं वर्षमा प्रवेश।
त्यसलाई कानुनी दायरामा ल्याउने दबाब सिर्जना गर्ने, तर सँगसँगै के हो भन्नुहुन्छ भने व्यवस्थाका प्रतिको, उपलब्धिका प्रतिको रक्षा पनि हाम्रो दायित्वको कुरा हो। त्यसकारण अहिले म त आग्रह पनि गर्न चाहन्छु, अहिले रेडियो सगरमाथा सुन्ने श्रोताहरू पनि यहाँ हुनुहुन्छ, सबैसँग मेरो के आग्रह छ भने अहिले हामी गणतन्त्र दिवसको पूर्व सन्ध्यामा हुँदै गर्दाखेरिमा गणतन्त्र दिवस भव्यता साथ मनाउने, 3 दिनसम्म मनाउने सरकारले घोषणा गरेको छ। मूल समारोह समितिको प्रचार संयोजकको जिम्मा सञ्चार मन्त्रीका हिसाबले मैले प्राप्त गरेको छु र अहिले हामीले गणतन्त्रका 15 वर्ष भनेर हामीले यो बीचमा भएका उल्लेख्य उपलब्धिहरू के हुन् त? के सबै नराम्रो भयो? मानव गणतन्त्र आइसके सबै बिग्रियो, सबै ध्वस्त भयो, सबै खतम भयो, बरु योभन्दा हिजोकै ठिक थियो भन्ने ढङ्गले पनि जुन ढङ्गले आवाज यता कता सुनिन्छन्, के त्यो ठिक कुरा हो भने त्यो ठिक कुरा होइन। यहाँ आउँदाखेरिमा डेलिभरीमा समस्या भए होलान्, सत्ता सञ्चालन गर्नेहरूबाट कमी कमजोरी भएका होलान्, त्यो समस्या होला, तर व्यवस्था, यो गणतन्त्र, लोकतन्त्र, समावेशिताले ठुलो फड्को हानेको छ यो समाजमा। राजनीति गर्थ्यौँ, त्यो राजनीति गर्ने बेलामा हामी महिला सङ्गठन सङ्गठित गर्दै हिँड्थ्यौँ, आस्थाजी हामी सबै सँगै सँगै थियौँ। त्यो बेला हामी के भन्थ्यौँ भने हामी महिलाहरू पनि सङ्गठित हुनुपर्छ, काम गर्नुपर्छ, महिलाले पनि अवसर पाए गर्न सक्छन्। इन्डियामा इन्दिरा गान्धी छन्, कहाँ रुसमा को छ, अमेरिकामा को छ, हामी त्यहाँ उदाहरण दिन्थ्यौँ। हामी कहिले पनि के कल्पना गर्न सक्दैनथ्यौँ भन्दाखेरि नेपालमा जन्मेकी एउटी छोरी यो देशको राष्ट्रपति हुन्छ भन्ने कुरा हाम्रो दिमागमा थिएन, हाम्रो कल्पनामा थिएन। तर गणतन्त्रले अब आजका दिनमा हाम्रा जन्मिने छोरीहरूले म यो देशको राष्ट्रपति बन्न सक्छु, म यो देशको सभामुख बन्न सक्छु, म यो देशको न्यायालय प्रमुख बन्न सक्छु भन्ने त्यो मनोविज्ञान दियो गणतन्त्रले। त्यो दिने मनोविज्ञान दिने पनि ठुलो कुरा हो भन्ने मलाई लाग्छ। त्यसै गरेर हाम्रो सबै समावेशी समुदाय, दलितका मान्छेहरू, दलित समुदायका मान्छेहरू जो छिछि र दूर दूरमा हुन्थे, ती मान्छेको स्थिति अहिले कहाँ पुगेको छ?
एक दिन यस्तो पनि आयो, बिहान 7 बजे त्यो स्टेसनमा पसेर मैले बोल्नुपर्ने, गेटमै यत्रो त्यो बन्दुक लिएर बसेको छ नि सैनिक पो छ भित्र। त्यो समाचार कक्षमा जान्छु, दुईवटा छ भित्र, बल्ल बल्ल एउटा सैनिक काटेर भित्र बसेर दुईवटा बस। त्यो अब के आइरहेको यो है। अनि समाचार कक्षमा साथीहरू हेर्छ, त्यसो अँध्यारो मुख लाएर बसिरहेका दुईवटा सैनिकहरू, उनीहरू पनि अँध्यारै मुख लाएर बसिरहेका छन् बिचरा है। के रमाइलो भएर अब त्यो स्टेसनमा जानु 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 त सानो, अब के जानु त्यहाँ, अब यहाँ यत्रो यत्रो बन्दुक लिएर बसिरहेछ। अनि गएर मैले सुरु गरेँ, बसेँ। आज म तपाईँहरूलाई गाईको निबन्ध सुनाउँछु। गाईका चार खुट्टा हुन्छ, गाईको दुईटा कान र एउटा पुच्छर हुन्छ भनेर 15 मिनटसम्म मैले गाईको निबन्ध भनेर त्यहाँबाट निस्केँ। यसो यसो सोचेँ, अब बन्दुकै बन्दुक वरिपरि छ, गाईको निबन्ध नभने अब त्यहाँ भन्नु के हो? त्यो भनेर आइयो, ज्यानजोग आइयो। त्यसले विभिन्न आफूलाई मन लागेको कुरो जे पनि भन्न पाइने अवस्थादेखि गाईको निबन्ध पढेर आउने अवस्थासम्म र आफूले बोलेका कुराहरू सुनेर, म त त्यसमा भैरव दाई पनि समावेश हुनुहुन्छ, सुनेर यो देशका मन्त्रीमण्डलमा कुरा हुन्थे, यो विषय चाहिँ नि म पोइन्ट बोल्छु भनेर मन्त्रीहरूले हाम्रा रेडियो सुनेर जान्थे। छोराछोरी तल आउनु रेडियो सगरमाथा सुन्ने गर्नु भनेर बाउले छोरालाई गाली गर्थ्यो। र त्यो सबै उपलब्धिको माझ आज आएर 25 वर्ष पुरा गरेर 27 वर्ष लागेको उपलक्ष्यमा भएको कार्यक्रममा यहाँ उपस्थित हुनु पाउँदा असाध्यै खुसी लागेको छ।
आज स्थापना दिवस वार्षिक उत्सवको अवसरमा सम्पूर्ण रेडियो सुनेर बस्नुभएका श्रोताहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ हार्दिक शुभकामना भन्दै हामी रेडियोहरू, सामुदायिक रेडियोहरूलाई माया गरिदिनुहोस्।
आफ्नो साथी बनाइदिनुहोस् र हामीले गरेका गल्ती कमजोरी र हामी तपाईँका लागि कस्ता सूचना आवश्यक छन् त्यसको बारेमा हामीलाई चाहिँ सधैँ सजग गराइदिनुहोस् भन्दै, सधैँ रेडियोको साथी बनिदिनुहोस् भन्दै, रेडियो सगरमाथाको साथी बनिदिनुहोस् भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पहिलोपटक यो बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछिको पहिलो जननिर्वाचित सरकारै हो क्यारे ले आफ्नो वार्षिक कार्यक्रम प्रस्तुत गर्दै थियो र त्यो कार्यक्रम प्रस्तुत गर्ने बेलामा त्यस बेलाका तत्कालीन स्वर्गीय राष्ट्राध्यक्षले चाहिँ कार्यक्रममा के भन्नुभयो भने, अब मलाई त्यो ठ्याक्कै वाक्यांश चाहिँ याद छैन, तर त्यसको आशय कस्तो थियो भने अब सरकारी स्वामित्वबाट सञ्चार माध्यमलाई बाहिर लिएर जाने। हामीले त्यति बेला बुझ्दाखेरि सिंहदरबारको घेराबाट टेलिभिजन र रेडियो अब बाहिर जाने हो, खास गरिकन रेडियो कुरा थियो। र त्यति बेला मलाई अहिले पनि याद छ, हामी सबै धेरैजना बसेका थियौँ त्यो हलमा। त्यहाँ अगाडि एकजना हाम्रो अग्रज साथी, सिनियर साथी भन्छु म उहाँलाई, हेमबहादुर विष्टजी हुनुहुन्थ्यो। उहाँले हामीतिर पछाडि फर्केर अब हामीले रेडियो खोल्ने हो भन्नुभयो। र मलाई लाग्छ रेडियो सगरमाथाको बीजारोपण भएको दिन त्यही मोमेन्ट थियो जस्तो लाग्छ मलाई। त्यसो हुनाले यस्तो महत्त्वपूर्ण अवसरमा म हेमबहादुरजीलाई पनि सम्झिन चाहन्छु। साथसाथै पछि त्यसमा धेरै साथीहरू जोडिनु भयो। आजको दिनमा हामीले सम्झिन पर्ने केही सहयोगी संस्थाहरू हिमाल एसोसिएसन, वर्ल्ड भ्यू नेपाल र प्रेस इन्स्टिट्युट जस्ता संस्थाहरूलाई पनि सम्झिनुपर्छ, जसले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो रेडियो सगरमाथाको स्थापनाका लागि। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। जुन बेला नेपालमा एफएम रेडियो सगरमाथा सुरु हुने बेलामा थोरै हदसम्म म पनि संलग्न थिएँ। त्यति बेला एउटा ठुलो प्रश्न के आउँथ्यो भने यो एफएम भनेको के हो भन्ने थियो क्या हामीलाई। त्यति बेलाका लागि एफएम नै असाध्यै ठुलो प्रविधि थियो र त्यति बेला असाध्यै जान्ने सुन्नेले पनि के भन्नुहुन्थ्यो भने एफएम भनेको चाहिँ अहिलेको रेडियोमा गाना सुन्दा मोनो आउँछ, एफएममा चाहिँ स्टेरियो आउँछ भन्नुहुन्थ्यो कि।
फेरि आजको दिन रेडियो सगरमाथाको वार्षिक उत्सव, यो वार्षिक उत्सवको सन्दर्भमा भन्दाखेरि चाहिँ यसको महत्त्व, वार्षिक उत्सवको दिनको महत्त्व, विगतहरूलाई हामीले वस्तुनिष्ठ समीक्षा गर्ने, पक्कै पनि हाम्रो 26 वर्ष गौरवशाली छ। रेडियो सगरमाथा आफैमा पनि धेरै रेडियोहरूको निम्ति एउटा प्रेरणाको स्रोत हो। अभिव्यक्ति स्वतन्त्रताको एउटा प्रतीकको रूपमा हामी रेडियो सगरमाथालाई लिन्छौँ। त्यो हिसाबले विगत हाम्रो गौरवपूर्ण छ। वर्तमान हाम्रो आफैमा चुनौतीपूर्ण छ, यो भन्नलाई हिचकिच्याउनु पर्ने अवस्था छैन, चुनौतीपूर्ण छ र भविष्य हामीले धेरै सोच्न सकेनौँ। राज्यको तर्फबाट पनि अलिक गम्भीरतापूर्वक सोचिएन भने भविष्य थप अन्यलपूर्ण अवस्थामा छ, यो भन्नलाई मलाई कुनै अप्ठ्यारो छैन।
सरकार अहिले हामीसँग यहीँ नजिकै हुनुहुन्छ, श्रीमान सचिवज्यू यहीँ हुनुहुन्छ, मन्त्रीले आफ्नो कुरो राखेर जानुभएको छ। प्रेस काउन्सिलबाट के गर्नुपर्छ हामी तयार छौँ, म यहीँ छु। तर भइरहेका नीति नियम, भइरहेको कानुनलाई नै सदुपयोग गरेर समुदायमा आधारित रेडियो बचाउनको लागि, थप राम्रो गर्नको लागि चाहिँ हामीले के गर्यौँ, समीक्षा गर्नुपर्ने विषय चाहिँ यो हो। होलसोलमा कुरा गरेर एकदम धेरै कानुनहरू बनाउन बाँकी छन् भनेर, के के कानुन आउँदैछन् भनेर मात्रै समाधान हुँदैन। कानुन त आउला नआउला, हामी त 46 सालको परिवर्तनपछि नै विभिन्न खालका राजनीतिक स्वतन्त्रताको उपयोग गर्दै आएका छौँ, त गणतन्त्रमा छौँ। राजनीतिक रूपमा यी रेडियो सञ्चार माध्यमले कति योगदान गरेछ, यी भएका आजकै कार्यक्रमका सहभागीले कति त्याग तपस्या गरेछ भन्ने कुरो राजनीतिक नेतृत्वको चेतमा आउनु पर्यो।
सगरमाथासँग चाहिँ मैले अलिकति सन्दर्भ ल्याउँदाखेरि धेरै त्यो हामीले बेलुकाको कार्यक्रमहरू सुन्ने, जस्तो 7:30 देखि सुन्न थालेपछि त्यसमा 7:30 भैरव सरकै चाहिँ कार्यक्रम आउँथ्यो जस्तो लाग्छ त्यतिखेर। त्यसपछि 8 बजे आजका कुरा नछुटाइ सुन्ने, त्यसपछि बिबिसी आउँथ्यो। अनि बिबिसी पछाडिबाट अनि हामी अब विद्यार्थी कालमै हुँदाखेरि अनि हामी पढ्दै पनि सुन्दै पनि गर्ने मेरो आफ्नो चाहिँ, त्यसैले म रेडियो नेपाल के अरे रेडियो सगरमाथाको चाहिँ एउटा त्यो आवाजबाट नै बेग्लै खालको चिनिने एउटा त्यो सामुदायिक एफएम यो नेफेजले चलाएको भन्ने हिसाबले यो एकदमै कण्ठ र त्यो बेलाको कार्यक्रम सञ्चालकहरू यहाँ धेरै अघि पुरस्कृत पनि हुनुभयो। मैले आज प्रत्यक्ष म आजै मात्र आएको, तर मलाई सबैको नाम कण्ठ, समन्त आचार्य होइन सबै जस्तो यहाँ अघि हाम्रो रवि डाक्टर साहब हुनुहुन्थ्यो श्रीमान, अहिले हिँड्नुभयो, उहाँले साइटिस त्यतिखेर उहाँ चाहिँ वन मन्त्रालयमा हुनुहुन्थ्यो जस्तो लाग्छ, साइटिसको रामसार सन्धिको धेरै कुराहरू गर्नुहुन्थ्यो। हामी अब यो आयोगको जाँच दिने तयारी गर्ने भएको हिसाबले सुशासनका कुरा, वातावरणसँग सम्बन्धित कुराहरू, अरू विकास प्रशासन लगायतका विविध विषयहरूमा चाहिँ एउटा जानकारी पस्कने एउटा अथेन्टिक किसिमको नेपाली भाषा शुद्धता सहितको चाहिँ जुन जानकारी रेडियो सगरमाथाले सुरुदेखि उपलब्ध गराउँथ्यो त्यो वास्तवमा अत्यन्त महत्त्वपूर्ण भयो। र अब यो समय क्रममा हामी जागिरको क्रममा काठमाडौँ बाहिर भित्र हुने क्रममा पछिल्लो समय यो क्रम टुटेको छ। त्यो पनि म अहिले गाडीमा हिँड्दाखेरि 102.4 चाहिँ लाउँ त भनेर अहिले पनि सुन्ने गर्छु। त्यो हिसाबले यो रेडियो सगरमाथा चाहिँ एउटा म आज फर्स्ट टाइम मात्र रेडियो सगरमाथामा आएँ, तर मैले रेडियो सगरमाथाको म सुरुदेखिको एकदम एउटा श्रोता थिएँ, त्यसैले म असल श्रोताको रूपमा पनि आफूलाई ठान्छु। र यो सामुदायिक रेडियोहरूको जुन विकास नेपालमा जुन सुरुवात जननीको रूपमा रेडियो सगरमाथाबाट भयो र यसले जुन किसिमले एउटा समाजको एउटा यसलाई सुन्ने वर्ग फरक छ।
झ्याल छैन। त्यसले गर्दा मलाई लाग्छ यहाँ आउने धेरैजना त गइसक्नुभयो, एकजना मान्छेले एउटा झ्याल हालिदिने सहयोग गर्नुभयो भने एकदम गतिलो हुन्थ्यो भन्ने ठान्छु म। त्यसले गर्दा हामीले पहिले पनि अलिअलि गरेर मागेर यो सुरु गरे हो र अहिले यो अवस्थामा छ। अब तै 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 एकवटा झ्याल हालिदिनलाई सक्नुभयो भने उत्तम हुन्थ्यो। अब कति लाग्छ के गर्छ भन्ने कुरा यहाँको म्यानेजमेन्टसँग छलफल गरेर गरिदिनु हुन्थ्यो। मलाई जुन माया गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद र कृतज्ञता। र रेडियो सगरमाथा भाग्न हुँदैन, सबभन्दा भाग्ला है यो नेपाली मान्छे रेडियो सगरमाथा सुन्न खोज्छ, यो तृष्णा चाहिँ पुरा गरिदिनुपर्छ।
नेपालमा विक्रम सम्वत 2047 सालको प्रजातान्त्रिक संविधानले नागरिकलाई लेख्ने र बोल्ने स्वतन्त्रताको जब प्रत्याभूति दिलायो, यसको फलस्वरूप नेपालमा पत्र पत्रिकाहरूको प्रकाशन तीव्र रूपमा हुन थाल्यो। त्यसै बेलादेखि नेपाल वातावरण पत्रकार समूह, जुन 1986 सन् 1986मा नै स्थापित भइसकेको थियो, ले नेपालमा एफएम प्रविधिको रेडियो भित्राउन सकिन्छ कि भनेर एउटा प्रयास सुरु गरेको थियो। विक्रम सम्वत 2049 सालमा राष्ट्रिय सञ्चार नीति 2049 जारी भएको थियो। यसमा एफएम रेडियो सञ्चालन गर्न पाइने कुरालाई उल्लेख गरिएको थियो। यसलाई नै आधार मानेर नेपाल वातावरण पत्रकार समूहले एफएम रेडियो सञ्चालनको लागि अनुमति दिन सरकार समक्ष निवेदन दियो। त्यति बेला नीति थियो तर ऐन थिएन, त्यसैले अनुमति भने पाउन सकिएन। जब ऐन बन्यो, ऐन बनेपछि नेपाल वातावरण पत्रकार समूहले सञ्चालन अनुमतिका लागि निवेदन हाल्यो, तर नियमावली नभएको कारणले एफएम रेडियो सञ्चालन अनुमति पनि पाउन सकेन। यसको प्रारम्भमा काठमाडौँको ठमेल कालधाराबाट प्रसारण सुरु भएको भन्ने मैले थाहा पाएको थिएँ। सुमन सरले यसलाई अझ भन्न सक्नुहुन्छ। र त्यहाँबाट रेडियो सगरमाथाले ललितपुरको पाटनढोका र बखुन्डोल हुँदै हाल ललितपुरकै भनिमण्डल स्थित अहिले भने आफ्नै प्रसारण स्टेसनबाट हामीले रेडियोको प्रसारण गर्न सक्षम भइसकेका छौँ।